मन्दिर बनाएपछि म यो ठाउँमा आउन पाउन पर्यो। म त मानिदिन्न, मलाई म बसेको ठाउँमै।
ल माताजी, हजुरको आज्ञा। अब यहाँ चाहिँ हाम्रा पत्रकार मिडियाहरूले अब सबैतिर फैलाइदिनुहुन्छ।
हेर यही ठाउँमा।
मन्दिर चाहियो।
ओम नमः शिवाय। आइया,
साह्रै गाह्रो भयो अनि मलाई त्यहाँ बसेर मलाई चाहिँ मोबाइल
मैले पनि अब भनेको होइन, भक्त आयो म पनि होइन। एउटा देवी देवताले अस्ति म धादिङ जान लागेको थिएँ। त्यो धादिङ जान लागेको बेलामा चाहिँ के भन्नुभयो भने यो घटना घटेपछि चाहिँ कुनै देवी देवताहरू यो बाटोमा हिँड्नु भएको थिएन अरे। म सुरुमा मै फर्स्ट परेछु। अनि उता जाँदाखेरिमा चाहिँ मलाई के भन्नुभयो, आज 4 दिन भयो मलाई भोजन गर्न केही खान पनि दिनुभएको छैन, एउटा पानीभन्दा बाहेक मैले खाएको छैन। अनि यसरी पठाउनु भयो मलाई, यसरी ल्याइदे यसरी गर, म त घरमै छैन, कसरी के ल्याऊँ कसरी ल्याऊँ भन्दा होइन अलिकति हामीलाई एक माना चामल मात्रै ल्याएर चढाइदिए हामीलाई पुग्छ भन्नुभयो। एउटा मन्दिर बनाइदे भन्दै सुनाइदे भन्नुभएको भएर म यहाँसम्म आएको हो। अब एउटा मन्दिर चाहियो, अब यहाँबाट यहीँ बनाउनु भन्नुभएको छ, योभन्दा माथि उता सेरा बरु बनाइदिनुहोस्, एउटा सानो बनाइदिनुहोस्, ठुलो नै बनाउनु पर्ने छैन उहाँले भन्नुभएको छ। एउटा मन्दिर चाहिँ बनाइदिनुहोस्।
मन्दिर बनायो भने चाहिँ यहाँ सबै
एकदम शान्त आनन्द मिल्छ। यहाँ घटना केही घट्दैन। एउटा मन्दिर बनाइदिनु भएन भने चाहिँ यहाँबाट धेरै हानि नोक्सान हुन्छ है, मैले भनिदिएको छु, धेरै हुन्छ। म गल्तीलाई चाहिँ म रोकेर राखेर जान्छु, म आफै रोकेर राखेर जान्छु, तर म यो थाहा टाढा छ, म सधैँ यो ठाउँमा आउन सक्दिनँ, म आउन पनि सक्दिनँ, भ्याउँदा पनि भ्याउँदिनँ। म केही दिनको लागि चाहिँ म शक्ति बनाइदिएर जान्छु, तर मन्दिर चाहिन्छ यहाँ, सधैँ त म यहाँ आउन सक्दिनँ चाहिँ।
यहाँ तपाईँ आफै आउनु भएको?
हजुर उहाँलाई लिएर आएको मैले। म त धादिङ गएको थिएँ, उहाँ काम परेर उता गएको। अनि अब उता जाँदाखेरि चाहिँ मलाई भन्नुभयो, त आउँदाखेरि चाहिँ मलाई यहाँ यसरी जाए भन्नुभयो, त्यसै कारणले म आज यहाँ आउनु परेको हो।
मलाई चाहिँ मेरो परिस्थिति कुराकानी गरेर त्यहाँ मेरो फोटो प्रचार बनाइदिएँ।
तपाईँ आफन्त बेपत्ता आफन्तले बोलाएको होइन?
होइन होइन होइन, मलाई कसैले बोलाएको होइन। अब म एउटा देवी देवताको भएको भएर उहाँ पित्रा पितृले चाहिँ मलाई यहाँसम्म बोलाउनु भएको हो,
तर्पेका मान्छेहरूले
उहाँले चाहिँ मलाई बोलाउनु भएको हो।
हजुरको नाम के हो नि?
मेरो निर्मला थापा,
हजुर, घर चाहिँ हजुरको?
बसे बसे चाहिँ मेरो चितवनमा पर्सा हो, त्यहीँ पर्छ, त्यहीँ हो मेरो घर चाहिँ, 2 हो, वार्ड नम्बर 2 हो मेरो।
ए, अहिले धादिङ जाँदै हुन्छ?
अहिले धादिङबाट आइसकेको, फर्केको आज चाहिँ।
ए, फर्किँदै? ए, फर्किँदाखेरि यहाँ पस्नुभयो।
फर्केको बेला आउँदाखेरि चाहिँ अब जाँदाखेरि चाहिँ बाटा उता गएपछि आदेश दिनुभयो, आदेश दिएको बेलामा चाहिँ हजुर मलाई मेरै शिव भगवान्ले आदेश दिनुभयो।
कसले आदेश दियो तपाईँलाई? कसले आदेश दियो तपाईँलाई? भगवान्ले। ए, भगवान्ले चाहिँ यहाँ बस्नु पऱ्यो भने।
आदेश दिनुभयो भगवान्ले चाहिँ, भगवान्ले आदेश दिएको भएको भएर आइज है, कोही छ भने त त्यहाँ भन्दे।
हुन्छ हुन्छ।
यहाँ एउटा मन्दिर बनाउन पर्यो।
एउटा मन्दिर बनाउनु पर्यो।
मन्दिर बनायो भने यस्तो घटनाहरू हुँदैन।
घटना यो ठाउँबाट घट्दैन।
कति चाँडो बनाउनु पऱ्यो मन्दिर?
अब तपाईँले सकेसम्म छिटै बनाइदिनुहोस्, सकेसम्म चाहिँ छिटै बनाइदिनुहोस्। अब एउटा मन्दिर खोज्नु भयो उहाँले। अब धेरैजनाले कसैले खान नि पाए, कसैले नखाइकन जानुभयो, अलि पर पुगेर खाम्ला त नि हामी भनेर भन्नुभएको थियो उहाँले, तर केही खानुभएको छैन, धेरै तर्पिनु भयो उहाँले। उहाँहरूले नै हामीलाई यो ठाउँमा यस्तो बनाइदिए, हामी यही ठाउँमा रमाउँछौँ, खुसी हुन्छौँ भनेर उहाँले भन्नुभएको भएर म यहाँसम्म आइपुगेको आज।
देउताले यहाँ बोलाएर बसिरहेको।
ल माता, हजुरको आज्ञा, यसबाट दाहिने बायाँ उत्तर दक्षिण अब।
म त मानिदिन्न, मलाई म बसेको ठाउँमै चाहिन्छ।
तलमाथि त हुनु पऱ्यो नि,
माथि यहाँबाट माथि जति माथि पनि लान पाउँछ, तर दायाँ बायाँ कतै पनि लान पाउँदैन।
यसको सिधा माथि लगेर मन्दिर गर्न पाइयो।
पाइयो पाइन्छ, तर शिवजीको भगवान थान चाहिन्छ मलाई त। अब मन्दिर बनाएपछि म यो ठाउँमा आउन पाउन पर्यो।
ल माताजी, हजुरको आज्ञा। अब यहाँ चाहिँ हाम्रा पत्रकार मिडियाहरूले अब सबैतिर फैलाइदिनुहुन्छ।
हेर, मैले भनेको कुरा मान्नुहोस् भने योभन्दा धेरै ठुलो क्षति हुन्छ है। तर यही ठाउँमा
जस्तो भने म पर्साबाट हो
ओम नमः शिवाय, ओम नमः शिवाय।
मन्दिर चाहियो।
आइया
अनि साह्रै गाह्रो भएकोले अनि मलाई त्यहाँ बसेर मलाई चाहिँ मोबाइल पनि बात गर्नु तापनि हुन्छ नि पानी पनि खानु त्यहाँ वर्ष अब उहाँलाई राखिदिनु सुदनमा बेलुका लिएर जताबाट छोरी आएर अनि त्यसपछि गाह्रो
आइया गाह्रो भयो। जय शम्भु जय भनेको ओम नमः शिवाय।
हामी तरै हुन्छ त्यो चाहिँ त्यस्तो
अब के
भिडियो बना।